आजको यो भिडियो म तपाईँहरूलाई सेन्ससको तपाईँहरूले सेल्फ इन्युमरेसन कसरी घर बसी नै गर्नु सक्नुहुन्छ आफ्नो फोनको थ्रुले नै यो भिडियो म फुल प्रोसेस देखाउने छु। राम्ररी भिडियो स्किप नगरिकन हेर्नुहोस्, नभए चाहिँ बुझ्नु सक्नु हुँदैन है। भिडियो स्टार्ट गर्नु अगाडि तपाईँहरूले यो प्रोडक्ट बाई गर्नु चाहनुहुन्छ भने यसको लिङ्क कमेन्टमा दिएको छु, तपाईँहरूले पर्चेस गर्नु सक्नुहुन्छ। र यो भिडियो मैले यति मेहनतले बनाएको, तपाईँहरूले दया गरेर कम्प्लिट हेर्नुहोस् होला है। धेरै मेहनतले यो भिडियो बनाएको हो मैले तपाईँहरूको लागि नै है। I hope तपाईँहरूले कम्प्लिट भिडियो हेरेर नै कमेन्ट गर्नुहोस् होला है। र एउटा भिडियो बनाउनु एकदमै मेहनत लाग्छ र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। तपाईँको एउटा लाइकले पनि हामीलाई धेरै मोटिभेट गर्छ, त्यही भएर लाइक गर्नु नबिर्सिनुहोस् होला है, कमेन्ट पनि गर्नु नबिर्सिनुहोस् होला। अहिलेसम्म जसले फलो नगरिकन मेरो भिडियोको फाइदा उठाउनुहुन्छ, दया गरेर फलो चाहिँ गर्नुहोस् होला है, नभए चाहिँ आउँदो दिनमा चाहिँ राम्रो राम्रो भिडियोहरू पाउनु हुँदैन नि। पहिला प्रोसेस हेरिहालौँ है।
अब त्यसको लागि चाहिँ हामीलाई गुगलमा आउनु पऱ्यो है। यहाँनिर तपाईँले सर्च गर्नुपर्छ सेन्सस भनेर। सेन्सस लेख्नुभयो भने यहाँ 2027 self enumeration भनेर यहाँ सो हुँदैछ। यसमा म ट्याप गरेँ भने यहाँ हेर्नु सक्नुहुन्छ। अलिकति स्क्रोल डाउन गर्नुभयो भने होम, गभर्मेन्ट अफ इन्डिया यस्तो आउँछ। यसमै हामीले क्लिक गर्नु पऱ्यो। अब त्यसपछि यस्तो ड्यासबोर्ड सो हुन्छ, हेर्नु सक्नुहुन्छ। तल स्क्रोल डाउन गर्नुभयो भने अझै पनि थुप्रैवटा अप्सनहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। क्वेसन्सहरू के छ, गेजेटेड नोटिफिकेसन के छ। अब हामीलाई फर्म फिलअपको लागि चाहिँ फर्स्टैमा यहाँ हेर्न सक्नुहुन्छ, सेल्फ इन्युमरेसन भनेर एउटा अप्सन छ, सिम्पली त्यसमा। त्यसपछि अब यहाँ हामीले ओकेमा क्लिक गर्नुपर्छ है। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यस्तो ड्यासबोर्ड सो हुन्छ तपाईँहरूको फोनमा। यसको लागि चाहिँ नेट अलिक स्पिड हुनुपर्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ, स्टेट सेलेक्ट गर्ने अप्सन आउँछ। हामीले आफ्नो स्टेट सेलेक्ट गर्नु पऱ्यो, वेस्ट बेङ्गाल जसरी है। अब यो सेलेक्ट गरेपछि यहाँनिर सिम्पली हामीले ओकेमा क्लिक गर्नुपर्छ। फास्टमा किन देखाउँदैछु भन्दा यति लामो यो भिडियो छ, त्यही भएर है। यहाँ ओके क्लिक गर्नु पर्यो। अब त्यसपछि हेर्न सक्नुहुन्छ, name of the head of the family household भन्दैछ है। अब तपाईँको फ्यामिलीमा जो हेड हुनुहुन्छ उहाँको नाम यहाँ आउँछ। यहाँनिर नाम लेख्नु पऱ्यो फर्स्टमा माथि है। त्यसपछि यहाँनिर फोन नम्बर दिनुपर्छ। हेड अफ the फ्यामिलीको मात्रै होइन, जसमा फ्यामिलीको जसको पनि नम्बर दिँदा हुन्छ। त्यसपछि यहाँनिर क्याप्चा एन्टर गर्नुपर्छ। यो क्याप्चा एन्टर गरेर यहाँनिर गेट ओटिपीमा क्लिक गर्नु पऱ्यो। अब त्यो मोबाइल नम्बर दिएकोमा ओटिपी आउँछ, त्यो ओटिपी यहाँ फिल गरेर अब यहाँनिर ल्याङ्ग्वेज सेलेक्ट गर्नु आउँछ। अब तपाईँ त्यो फर्म कुन चाहिँ ल्याङ्ग्वेजमा भर्नु चाहनुहुन्छ, इङ्ग्लिस, हिन्दी, नेपाली, बङ्गाली, जेमा पनि तपाईँले सेलेक्ट गर्दा हुन्छ। यहाँ नेपालीमा छान्दा पनि हुन्छ है, मैले इङ्ग्लिसमा छानेको छु। त्यसपछि यहाँनिर फेरि क्याप्चा एन्टर गरेर भेरिफाई ओटिपीमा क्लिक गर्नु पऱ्यो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यस्तो तपाईँहरूको ड्यासबोर्ड सो हुन्छ, तपाईँले पढ्नु पनि सक्नुहुन्छ। अब यहाँनिर म ओके गरिदिँदैछु है। अब यहाँनिर के आउँछ स्टेप वानमा, अब स्टेट अलरेडी सेलेक्ट छ, डिस्ट्रिक्ट सेलेक्ट गर्नुपर्छ तपाईँहरू जहाँ बस्नुहुन्छ। त्यसपछि यहाँनिर तल पिनकोड एन्टर गर्नु पऱ्यो है। अब यहाँनिर त्यसरी एन्टर गर्नुभयो भने चाहिँ तपाईँलाई लोकेसन यहाँनिर हेर्नु चाहिँ सजिलो पर्छ है। त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ, तल तपाईँहरू चाह्यो भने त्यहाँनिर अझै तपाईँको नियरेस्ट तपाईँको जे लोकेसन छ त्यो लेखेर पनि यहाँनिर म्यापमा तपाईँलाई इजी हुन्छ। त्यसरी पनि सर्च गर्नुभयो भने तपाईँहरू डाइरेक्ट पनि यहाँ जुम आउट गरेर पनि तपाईँहरूले सर्च गर्नु सक्नुहुन्छ है। अब लोकेसन यहाँ भेटिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, फोर लाइन्स यहाँ देखिँदैछ, त्यसमा बिचमा एउटा येल्लो छ, त्यो डटलाई चाहिँ, येल्लो डटलाई चाहिँ लोकेसनको बिचमा ल्याएर चाहिँ सेट गर्नुपर्छ। त्यसपछि यहाँनिर कन्फर्म लोकेसनमा क्लिक गर्नुपर्छ है। त्यसपछि चाहिँ यहाँनिर सेभ एन्ड नेक्स्ट भनेर अप्सन आउँछ, त्यसमा हामीले सिम्पली क्लिक गर्नुपर्छ है। अब त्यसपछि कन्फर्म लोकेसनमा हामीले यहाँनिर येसमा क्लिक गर्नु पर्यो। अब यहाँनिर स्टेप टूमा हेर्नु सक्नुहुन्छ सेन्ससमा। अब यहाँनिर स्क्रोल डाउन गर्नुभयो भने तपाईँहरूको घरको फ्लोर कुन के चिजले बनिएको छ यहाँ हेर्नु सक्नुहुन्छ। माटोले बनेको छ कि काठले बनेको छ कि केले बनेको छ, तपाईँहरू यहाँनिर टिक लाउनु सक्नुहुन्छ। जस्तो कि अब यहाँ सिमेन्टले बनेको छ भने सिमेन्टमा टिक लाउनु सक्नुहुन्छ। त्यसपछि यहाँ तल हेर्नु सक्नुहुन्छ है, प्रिडोमिनेन्ट मेटेरियल अफ वाल, तपाईँहरूको घरको भित्ता अब के चिजले बनिएको छ है, प्लास्टिकले बनिएको छ कि माटोले बनिएको छ कि काठले बनेको छ कि ढुङ्गाले बनेको, केले बनेको छ त्यो तपाईँहरूले यहाँनिर लाउनु सक्नुहुन्छ। इँटाले बनेको छ भने यसरी सेलेक्ट गर्नु सक्नुहुन्छ है। त्यसपछि अब predominant material of roof of the census house, छत तपाईँहरूको केले बनिएको छ कि है, ग्रासको हो कि प्लास्टिकको हो कि ह्यान्डमेड टाइल्सले बनिएको हो कि बर्न ब्रिक्स हो कि स्टोन स्लेट केले बनेको छ त्यो यहाँनिर तपाईँहरूले सेलेक्ट गर्नु पऱ्यो। यसरी नै योहरू त अलिअलि बेसिक चिजहरू अब सबले गर्नु सकि नै हाल्छ ठिक्कै। त्यसपछि यहाँ हेर्नु सक्नुहुन्छ, condition of this census house भनेर कस्तो छ कन्डिसन तपाईँहरूको घरको, ठिकैको छ कि अब एकदमै अब माया लाग्दो छ कि अब कस्तो छ त्यो तपाईँहरूले आफ्नो हिसाबले यहाँनिर लाउनु सक्नुहुन्छ। त्यसपछि यहाँनिर सेभ एन्ड नेक्स्टमा क्लिक गर्नु पऱ्यो है। अब इन्फर्मेसन रिलेटेड यहाँ हेर्नु सक्नुहुन्छ हाउस होल्डको। अब यहाँनिर हेर्न सक्नुहुन्छ total house of the member person कतिजना हुनुहुन्छ तपाईँहरूको घरमा बसोबासो गर्नुहुन्छ, फ्यामिली मेम्बर कतिजना हुनुहुन्छ भने अब आफ्नो हिसाबले लाउनु पर्ने नम्बर छ है। त्यसपछि यहाँनिर हेड अफ the फ्यामिलीको नाम अटोमेटिक त्यहाँ आउँछ है। त्यसपछि अब घरको हेड अफ the family केटा हुनुहुन्छ कि केटी हुनुहुन्छ, त्यो हिसाबले यहाँ टिक लाउनु पऱ्यो। त्यसपछि एसटी एससी हुनुहुन्छ के हुनुहुन्छ, त्यो हिसाबले टिक गर्नु पऱ्यो है। अब घर आफ्नै हो कि होइन भनेर, रेन्टेड हो भने रेन्टेड लाउनु पऱ्यो। आफ्नो हिसाबले तपाईँहरू यहाँ टिक गर्नु पऱ्यो है। त्यसपछि नम्बर अफ ड्वेलिङ रुम्स, घरमा तपाईँहरूको रुम कतिवटा छ, त्यो हिसाबले तपाईँहरूले तल नम्बरमा लेख्नु पऱ्यो। अब त्यसपछि घरमा मेम्बर अफ म्यारिड कपल्स कतिजना हुनुहुन्छ, त्यो हिसाबले लाउनु पऱ्यो। अब सिङ्गल पेयर्स हुनुपर्छ, सिङ्गल वान लाउनु पऱ्यो। अब दुई तिनजना कपल्स हुनुहुन्छ भने टू थ्री लाउनु पऱ्यो है। त्यसपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुपर्छ। त्यसपछि यहाँनिर हामीले यसमा क्लिक गर्नुपर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ, main source of drinking water तपाईँहरूको कहाँबाट आउँछ पानी है, सोर्स कहाँ छ भनेर अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। ह्यान्ड पम्पमा आउँछ कि है, स्प्रिङमा आउँछ कि रिभरमा आउँछ कि ट्याङ्कमा आउँछ, केमा आउँछ, त्यो हिसाबले यहाँनिर टिक गर्नु पऱ्यो। अब यहाँनिर तपाईँहरूको availability of drinking water source कहाँ छ, तपाईँहरूको घरभित्रै छ कि अब बाहिर छ है, कहाँनिर छ, तपाईँले आफ्नो लाउनु पऱ्यो यहाँनिर पिउने पानीको सोर्स है। त्यसपछि मेन सोर्स अफ लाइटिङको कहाँ छ, इलेक्ट्रिसिटी हो कि केरोसिन हो कि सोलर हो कि ओइल हो कि एनी अदर हो, तपाईँहरूको त्यो हिसाबले लाउनु पऱ्यो है। त्यसपछि यहाँनिर एसेस अफ ल्याट्रिन, अब ल्याट्रिनको चाहिँ अब तपाईँहरूको यहाँ हिसाबले आफ्नो हिसाबले नै यसमा पनि सेलेक्ट गर्नु पऱ्यो। त्यसपछि अब यहाँनिर है, टोइलेट तपाईँहरूले आफ्नो पर्सनल युज गर्नुहुन्छ कि अरूसित सेयर गर्नुहुन्छ कि पब्लिक टोइलेटमा अब टोइलेट युज गर्नुहुन्छ कि ओपन अब टोइलेट नै छैन है, त्यो हिसाबले आफ्नो हिसाबले तपाईँहरूले यहाँनिर टिक लाउनु पऱ्यो। अब घरमा छ भने फर्स्टको अप्सन सेलेक्ट गर्दा हुन्छ। टाइप अफ ल्याट्रिनमा अब यहाँनिर टाइप अफ ल्याट्रिन पनि लाउनु पऱ्यो। तपाईँहरूको यहाँनिर कस्तो खाले बनिएको छ, पाइपको सिस्टम छ कि सेप्टिक सिस्टम छ कि अदर सिस्टम छ, कुन सिस्टम छ, बेसी जस्तो सेप्टिक ट्याङ्क नै हुन्छ है, त्यही हिसाबले अब आफ्नो टिक गर्नु पऱ्यो। त्यसपछि ट्विन पिट ल्याट्रिन, अब आफ्नो हिसाबले यहाँनिर है, अब त्यो माथिको होइन भने चाहिँ यो त्यो एउटै अप्सनकै हो। अब तपाईँलाई त्यो माथिको होइन भने चाहिँ यो अप्सन कि चाहिँ त्यो अप्सन हो, त्यस्तै तिनवटा चारवटा अप्सन छ हो। त्यसरी चाहिँ सेलेक्ट गर्नु, माथि नै तपाईँले सेलेक्ट गर्नुभयो भने त्यो तलको सेलेक्ट गर्नु पर्दैन। त्यसपछि वेस्ट वाटर आउटलेट, अब यो आफ्नो हिसाबले तपाईँहरूले यहाँनिर सेलेक्ट गर्नु पऱ्यो। अब क्लोज ड्रेनेज छ कि ओपन ड्रेनेज छ, त्यो हिसाबले त्यहाँनिर सेलेक्ट गर्नु पऱ्यो। अब त्यहाँनिर बाथिङ फेसिलिटी त्यहाँनिर कस्तो छ है, तपाईँहरू हेर्न सक्नु। अब बाथरुम फेसिलिटी तपाईँहरूको कस्तो छ है, घरभित्र छ कि छैन, अब त्यो आफ्नो हिसाबले लगाउनु पऱ्यो। अब त्यसपछि यहाँनिर किचन एलपिजी छ कि छैन, एलपिजी कनेक्सन है, त्यो आफ्नो हिसाबले लगाउनु पऱ्यो। त्यसपछि कुकिङ इनसाइड, अब घरभित्रै गर्नुहुन्छ कि अब घर बाहिर गर्नुहुन्छ, अब त्यो आफ्नो हिसाबले यहाँनिर तल टिक लाउनु पऱ्यो है। अब माथि लगाउनु भएको छ भने ठिकै छ, अब तल पनि तपाईँहरूले लगाउँदा हुन्छ, नलाउँदा पनि हुन्छ है। कुकिङ अब यहाँ हेर्नु सक्नुहुन्छ, कुकिङमा जे जे छ सबै तपाईँले आफ्नो हिसाबले पढेर लाउनु सक्नुहुन्छ। मैले सबै भने भने एकदमै लामो भिडियो हुनेछ है। त्यसपछि अब main fuel use for cooking भन्ने छ। अब यहाँनिर तपाईँहरूको अभियसली सबैको घरमा बेसी अहिले एलपिजी नै हुन्छ है। त्यसपछि एलपिजी नै लाउनु सक्नुहुन्छ। कसैको अब इलेक्ट्रिसिटीमा पनि पाक्छ, कसैको बायोग्यासमा पनि पाक्छ खाना है। अब आफ्नो हिसाबले यहाँनिर टिक लाउनु पऱ्यो। अब त्यसपछि अब यहाँ हेर्नु सक्नुहुन्छ, सबै टिक लगाइसक्यो भने माथि अब यहाँनिर तल सेभ एन्ड नेक्स्टमा अप्सन छ, क्लिक गरेर फेरि यस गर्नु पऱ्यो। अब यहाँ हेर्नु सक्नुहुन्छ, नेक्स्ट अप्सनमा लास्ट अप्सन हो। अब रेडियो ट्रान्जिस्टर छ कि छैन। अब रेडियोहरू अहिले बेसी जस्तो मान्छेहरूको हुन्छ हुँदैन, अहिले हाम्रो रेडियो फोनमा छ है, फोनमा हुन्छ, त्यो फोनको अप्सनलाई हामीले टिक गर्नु सक्छौँ। त्यसपछि टेलिभिजन, टिभी, अब तपाईँहरूको है दूरदर्शन, फ्री डिस, अब के कुन चाहिँ हिसाबको छ तपाईँहरूको, केबल कनेक्सन छ कि एनी अदर छ, कुन चाहिँ छ तपाईँहरूको आफ्नो हिसाबले लगाउनु पऱ्यो टिभी कनेक्सन। त्यसपछि एसेस टु इन्टरनेट, अब इन्टरनेट तपाईँहरूले केमा युज गर्नुहुन्छ छ भने अब यहाँनिर फोनमा युज गर्नुहुन्छ, फोनमा लगाउनु पऱ्यो। घरमा अब ल्यापटप छ कि कम्प्युटर छ भने यस, छैन भने नो लाउनु पऱ्यो। त्यसपछि यहाँनिर टेलिफोन एन्ड मोबाइल फोन कि स्मार्टफोन छ भने यस लाउनु पऱ्यो। अब हाम्रो यहाँनिर स्मार्टफोन छ, ल्यान्डलाइन त छैन, त्यही हिसाबले आफ्नो लाउनु पऱ्यो। अनि घरमा बाइसाइकल स्कुटरहरू छ भने यहाँ आफ्नो हिसाबले टिक गर्नु पऱ्यो, दुइटै छ भने बोथ लाउनु पऱ्यो है। अब यहाँनिर कार, जिप, भ्यान छ भने यस लाउनु पऱ्यो, छैन भने नो। अब main consume in the household, अब यहाँनिर तपाईँले के खानुहुन्छ घरमा बेसी जस्तो रोटी भात कि अब के खानुहुन्छ त्यो आफ्नो हिसाबले यहाँनिर टिक गर्नु पऱ्यो है। त्यसपछि mobile number for census related communication only, अब तपाईँको मोबाइल नम्बर यहाँ कुन चाहिँ त्यहाँ फिल गर्नुभएको त्यो यहाँनिर सो हुन्छ। त्यसपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नु पऱ्यो। त्यसपछि यसमा क्लिक गर्नु पऱ्यो। अब यसमा क्लिक गर्दै यहाँनिर तपाईँले जति पनि त्यहाँनिर डिटेल्सहरू यस गर्नुभएको छ, टिक लाउनु भएको छ, सबै यहाँनिर सो हुन्छ है। अब यहाँनिर फाइनल सबमिटको लागि फाइनल सबमिटमा ग्रिनमा अप्सनमा तपाईँले टिक गर्नु पऱ्यो। अब टिक गर्नुभयो भने तपाईँको यसमा फेरि क्लिक गर्नुपर्छ। त्यसपछि self enumeration form has been submitted successfully यहाँनिर सो हुँदैछ। यहाँनिर एनुमरेसन आइडी पनि एउटा एसइआइडी भनेर जेनेरेट हुन्छ, यसलाई पनि तपाईँले नोट गरेर राम्ररी स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है। फर्दर अब यहाँनिर जो पनि अब तपाईँको घरमा इन्युमरेटरहरू आउनुहुन्छ त्यति बेला तपाईँहरूको के मिस्टेक भएको छ भने त्यहाँनिर देखाएर तपाईँले यहाँनिर एडिट पनि गराउन सक्नुहुन्छ। र यो फर्स्ट फेजको सेन्सस हो है, जसले अब यो अनलाइन कम्प्लिट गर्नु हुँदैन, उहाँहरूको घर घरमै आउनुहुन्छ र घरमै उहाँहरूले इन्युमरेटरहरूले डिटेल्सहरू सोधेर त्यहाँनिर यसरी नै अनलाइन फिल गरिदिनुहुन्छ र जसलाई भर्नुभयो एकदमै राम्रो, जसले गर्नु भएन उहाँहरूको उहाँहरूले नै गरिदिनुहुन्छ है। कुनै टेन्सनको कुरा छैन। यसमा फ्यामिली डाटा जति दिनुहुन्छ त्यति नै राम्रो। यो जनगणना हो, यसलाई चाहिँ तपाईँले भुलेर पनि मिस नगर्नुहोस् होला है।
सो हेर्नुभयो होला, यहाँसम्म त मैले देखाइदिएको छु है। I hope तपाईँलाई भिडियो मन भिडियो लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। जसले फलो गर्नु भएको छैन, फलो गर्नु नबिर्सिनुहोस् होला है। So see in the next video.